वित्तीय विवरण सार्वजनिक गरेको एभरेस्ट बैंकले 69 करोड 8 लाख खुद नाफा गरेको छ। गत वर्षभन्दा यस बैंकले 9 प्रतिशतले नाफा बढाएको छ। गत वर्ष उक्त बैंकले 63 करोड 33 लाख नाफा गरेको थियो। यसैगरी कृषि विकास बैंकले 3 महिनामा 60 करोड 73 लाख नाफा गरेको छ। गत वर्षभन्दा यस वर्ष 10.13 प्रतिशतले नाफा बढाएको छ। गत वर्ष उक्त बैंकले 55 करोड 14 लाख नाफा गरेको थियो। वित्तीय विवरण प्रकाशन गर्ने बैंक मध्ये सबैभन्दा बढी नाफा ग्लोबल आइएमई बैंकले कमाएको छ। यो बैंकले चालु आर्थिक वर्षको पहिलो 3 महिनामा 73 करोड रुपैयाँ नाफा गरेको छ। उक्त रकम गत आर्थिक वर्षको सोही अवधिको तुलनामा करिब 40 प्रतिशतले बढी हो। बैंकले गत आर्थिक वर्षको पहिलो 3 महिनामा 53 करोड रुपैयाँ नाफा कमाएको थियो। प्राइम कमर्सियल बैंकको चालु वर्षको पहिलो त्रैमासमा 65 करोड 97 लाख रुपैयाँ नाफा कमाएको छ। उक्त रकम गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 13.38 प्रतिशतले बढी हो। बैंकले गत आर्थिक वर्षको सोही अवधिमा 58 करोड 19 लाख रुपैयाँ नाफा गरेको थियो। बैंकको प्रति सेयर आम्दानी 27.24 रुपैयाँ छ। त्यस्तै प्रभुले चालु आर्थिक वर्षको 3 महिनामा 62 करोड 84 लाख रुपैयाँ नाफा गरेको छ। बैंकले गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 5.01 प्रतिशतले नाफामा सुधार गरेको हो। बैंकले गत वर्ष यो अवधिमा 59 करोड 84 लाख रुपैयाँ नाफा गरेको थियो। सानिमा बैंकले पहिलो 3 महिनामा 59 करोड 36 लाख रुपैयाँ नाफा गरेको छ। उक्त नाफा गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 14.40 प्रतिशतले बढी हो। बैंकले अघिल्लो वर्ष 51 करोड 88 लाख रुपैयाँ नाफा गरेको थियो। चालु आर्थिक वर्षमा नेपाल बैंकको भने नाफा घटेको छ। गत आर्थिक वर्षको पहिलो त्रैमासिक अवधिमा 91 करोड 38 लाख रुपैयाँ नाफा गरेको बैंकको चालु आर्थिक वर्षमा 40 प्रतिशतले गिरावट आएको छ। बैंकले चालु आर्थिक वर्षमा 58 करोड 18 लाख रुपैयाँ नाफा गरेको छ। यस्तै अर्को वाणिज्य बैंक सिद्धार्थले चालु आर्थिक वर्षको प्रथम त्रैमासिकमा 52 करोड 14 लाख रुपैयाँ नाफा गरेको छ। गत वर्ष यसले 52 करोड 50 लाख रुपैयाँ कमाएको थियो। अर्को वाणिज्य बैंक लक्ष्मीले 40 करोड 19 लाख 50 रुपैयाँ नाफा गरेको पहिलो त्रैमासिक वित्तीय विवरणले देखाउँछ। यो बैंकले गत आर्थिक वर्षको सोही अवधिमा 30 करोड 30 लाख रुपैयाँ नाफा गरेको थियो। यसैगरी चालु आर्थिक वर्षको असोज मसान्तसम्म सनराइज बैंकले 37 प्रतिशतले नाफा वृद्धि गरेको छ। बैंकले यो वर्ष 45 करोड रुपैयाँ नाफा गरेको छ।